गाइजहरू नमस्ते सबैलाई, it's me Bhoj. तपाईँहरूले कसरी चिन्नुहुन्छ म त्यही नै हो होइन। म चाहिँ आज के भन्न चाहन्छु भने चाहिँ तपाईँले चिया पिउनुहोस् या मादक पदार्थ सेवन गर्नुहोस्, त्यो तपाईँको पर्सनल विचार हो। तपाईँको सबै कुराहरू तपाईँको आफ्नो पर्सनल राइट्स हो होइन। म चाहिँ के भन्न चाहन्छु भने चाहिँ चिया पनि बढी पियो भने चाहिँ चियाले पनि असर गर्छ, अनि मादक पदार्थ पनि आफ्नो लिमिटभन्दा माथि गयो भने चाहिँ उसले पनि असर गर्छ। त्यसैले यो दुईवटा कुराहरू लिँदा चाहिँ एकदम विचार गरेर मात्र लिनु होला है। यसको असर चाहिँ त्यो बुझेकोलाई परेकोलाई मात्रै थाहा छ के हो कसो भन्ने कुरा होइन। यो पेय पदार्थ र तपाईँको सम्बन्ध भनेको उस्तै हो। तपाईँहरू साथी होस् या जो पनि एबिसी जो होस् होइन, तपाईँले हदभन्दा बढी विश्वास गर्नुभयो भने चाहिँ त्यो खासै त्यो सक्सेस चाहिँ छैन के त्यो कुराहरूमा। किन छैन भने चाहिँ त्यसमा स्वार्थहरू हुन्छ, के कुराहरू हुन्छ होइन। त्यो कुराहरूले गर्दा चाहिँ मान्छेहरूलाई चाहिँ जति जे गरे पनि एकदम चाहिँ पछिबाट चाहिँ मान्छेहरूले नै एकदम गाह्रो गराउँछ होइन। त्यही भएर चाहिँ यिनी कुराहरू चाहिँ सम्बन्ध र मादक पदार्थ चाहिँ विचार गरेर मात्रै ट्याक्क लिमिटमा मात्रै गर्दा चाहिँ बेस्ट हुन्छ जस्तो लाग्छ है। मेरो आफ्नो पोइन्ट अफ भ्यू, मेरो चाहिँ आफ्नो विचार चाहिँ यस्तो लागेको छ होइन। तपाईँहरूलाई कस्तो लाग्छ आफ्नो कमेन्ट गर्नु होला, के गर्नु होला होइन। मेरो आफ्नो एक्सपिरियन्स सेयर गरेको, त्यही भएर चाहिँ तपाईँ आफ्नो सेल्फ सबै कुराहरू सेल्फ गर्नुपर्छ होइन। सक्सेस हुनु छ भने चाहिँ हार्डवर्क गर्नु, एक्लै गर्नु। हार्डवर्क चाहिँ जति गर्नु त्यसमा चाहिँ त्यसको चाहिँ फाइदा एकदम बढी नै छ। अरू तपाईँको विश्वास र यो पेय पदार्थहरू चाहिँ सकेसम्म लिमिटमा गऱ्यो भने चाहिँ बेलैमै राम्रो है। मेरो चाहिँ अनुभव। Thank you. कस्तो लाग्छ हजुरहरूलाई मेरो भिडियो हेरेर आफ्नो प्रतिक्रिया दिनु है त। Thank you सबैजनालाई।